बिहेको मण्डपमा गएर बस्नुपर्छ भनेर मैले बसन्तसँग कसम खाएकी थिएँ।
दर्शकबिन, के अब हामीले जीवनको रङ केशरी सिरियलमा सिर्जना केशरी र बसन्तको साझा घर परिवार भएको देख्न पाउँछौँ? के अब सिर्जनालाई बसन्तले सँगै राखेर एउटा असल श्रीमानको भूमिका निभाउलान् त दर्शकबिन? आजको भाग 94 कस्तो भएर आउला त दर्शकबिन? आउनुहोस् केही पूर्वानुमान केही कुराकानी गरौँ यहाँहरूसँगै। तपाईँका मनमा लागेका जिज्ञासाहरू छन् भने हाम्रो कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। अब हामीले तपाईँहरूका कमेन्ट पनि पढ्नेछौँ र त्यो स्वयं हाम्रो भिडियोमा पनि प्रदर्शन गर्नेछौँ। कथामा भने सिर्जनाको आज पुनः वियोगीको स्थिति उत्पन्न भएको छ, किनकि विवाह भए लगत्तै त्यो इन्द्रियको षड्यन्त्रले सिर्जनाको खुसी खोसिएको छ। किनकि सिर्जना कहिले पनि इन्द्रियलाई मन पराउँदैनथिन्, तर इन्द्रिय भने सिर्जनालाई मन पराउँथ्यो, तर उनीहरूको बिचमा विवाह र असल प्रेम सम्बन्ध हुन सकेन, जसको बदला स्वरूप इन्द्रियले कारको इन्जिन यहाँको ब्रेक काटिदिएर सिर्जनाको जिन्दगीमा नै ब्रेक लगाइदिएको थियो। इन्द्रियको यो सबै चाल भने बसन्तले बुझिसकेका छन् र सिर्जनालाई भने मनोजका गाउँघर यहाँकी छिमेकीहरूले दोष लगाइरहेका छन्। यहाँकी सिर्जनाको त्यो विवाहको सुरुवात हुनु बित्तिकै एउटा छोराको ज्यान गयो भनेर मिराको यहाँकी मनोजको ठुलो बुवाले भने सिर्जनामाथि आरोप प्रत्यारोप बारम्बार लगाउने प्रयास गरिरहन्छ। ती सबै कुराहरूले भने सिर्जनालाई साह्रै दुखित बनाउँछ। किन पनि दुखित बनाउँछ भने उनी एउटा यस्तो नारी हुन् जसले सारा पीडालाई सम्बोधन गर्न सिकेकी छिन् र जिन्दगीमा दुःखसँग लड्न सिकेकी छिन्। त्यसैले त मिरा र मिराकी आमालाई भने सिर्जनाको व्यवहार साह्रै मन पर्ने गर्थ्यो। सिर्जनाको त्यो प्रेम सम्बन्ध जो मनोजसँग दोस्रो सम्झौताका रूपमा बाँधिँदै थियो, किनकि वास्तविक प्रेम भने बसन्तसँग भइसकेको थियो। त्यो बसन्तसँगको प्रेम पनि अतुलनीय थियो, तर कारणवश छुट्न पुग्यो। तर कथामा भने आज बसन्तले पुनः त्यही श्रीमानकै भूमिका निभाउन खोजिरहेका छन्। हामीले देखिसकेका थियौँ कि कथाको अन्त्यतिर भने बसन्तले अब सिर्जनालाई पक्कै पनि लिनका लागि पूर्णबहादुर यहाँकी सिर्जनाको बुवासँग आग्रह गर्छन्, तर यदि त्यो आग्रहभन्दा पक्कै पनि भिन्न व्यवहार भएमा अब मैले सिर्जनालाई त्यत्तिकै छोड्ने छैन कि आफ्नो जिन्दगीमा अँगाल्ने छु। यति सबै भनिसके पश्चात भने सिर्जनाको जिन्दगीमा पुनः नयाँ सुरुवात यहाँकी मुना पलाएको महसुस हुन्छ। सिर्जनालाई पक्कै पनि बसन्तले सँगै राखेमा आम दर्शकहरूका लागि पनि खुसीको विषय बन्नेछ, किनकि त्यो घरमा भने जसरी केशरीबाट बच्चा नहुँदै गर्दा बसन्तका बुवा आमालाई साह्रै पिर हुने गरेको थियो, तर समय सापेक्ष यहाँकी त्यो गतिसँगै बसन्तका बुवा आमाको पनि चेतना बदलिएको छ र जसले बसन्त घर परिवारलाई थप समृद्ध र खुसी बनाउँदैछ। सिर्जनाका बुवा पूर्णबहादुर जसले आफ्नी छोरीका खुसीका लागि केसम्म गरेनन् होला, तर आज उनकै आँखा अगाडि भने उनले सहनै नसक्ने पीडा मात्र सिर्जना भइरहन्छ। अनि केशरी आफ्नै दिदीको खुसी देख्न नसकेकी सुषमा, जसले आफ्नो श्रीमानबाट पक्कै पनि हेपाइ त खान्थिन् नै, तर आज उनले आफ्ना दिदी र भिनाजुबाट पनि यसरी हेपाइ खानुपर्ने स्थिति बनेको छ कि उनको त्यो व्यवहार निकै नालायक नै देखिन्छ। कथामा सुषमाको त्यो व्यवहार जसले दिदी र बहिनी बिचको कुरूपतालाई मात्र देखाउँछ, जसरी केशरीले आफ्नै बहिनीप्रति असल प्रेम गरेकी थिइन् त्यसै गरी सुषमाको त्यो प्रेम देखिँदैन। दर्शकबिन, यो एउटा काल्पनिक कथा मात्र हो। सिरियलका माध्यमबाट आम दर्शकहरूलाई मनोरञ्जन प्रदान गरिरहेको यस जीवनको रङ केशरी सिरियल शैलेश खत्री र सुमित्रा थापाबाट निर्देशन र निर्माणमा रहेको यो निकै चर्चित सिरियल छ, जसले आम दर्शकहरूका लागि साह्रै खुसी प्रदान गर्ने गरेको छ र हामी स्वयंले पनि हेर्ने गर्दछौँ। र कथामा भने बसन्त केशरी र सिर्जनाको प्रेम सम्बन्ध निकै रोचक देखिन्छ र दर्शकलाई आम रूपमा यसले खुसी र दुःख पनि थप्ने गर्दछ। दर्शकबिन, आजको भागमा भने हामीले